विश्रामपछि हार्दिक स्वागत छ मिसन न्युजमा। यसरी अस्पतालहरू दुर्गन्धित हुँदै जाँदा जनतालाई स्वास्थ्य सुविधा पुर्याउने राज्यको घोषित स्वास्थ्य नीतिमाथि गम्भीर व्यङ्ग्य गरेको छ। यो अस्पताल अति प्रदूषित भएकाले बिरामी र तिनका कुरुवा अस्पताल परिसरमा गन्ध खप्न नसकेर नाक थुन्न विवश भइरहेका छन्। यसरी अर्घाखाँची जिल्लाका मात्र होइन, आसपासका जिल्लाबाट गरिब र निम्न वर्गका जनता आफ्नो उपचार हुने विश्वास लिएर आउने अस्पताल नै यति विघ्न फोहोर मैलाले ग्रसित हुनु मुलुकका लागि विडम्बनापूर्ण अवस्था हो र यसले एउटा उदाहरण प्रष्ट झल्काइरहेको छ कि ग्रामीण भेगका अस्पतालहरूको कस्तो अवस्था छ भन्ने यो एउटा ज्वलन्त चित्र हो।
यसरी अस्पतालहरू दुर्गन्धित हुँदै जाँदा जनतालाई स्वास्थ्य सुविधा पुर्याउने राज्यको घोषित स्वास्थ्य नीतिमाथि नै व्यङ्ग्य गरेको छ। यो अस्पताल अति प्रदूषित भएकाले बिरामी र तिनका कुरुवा अस्पताल परिसरमा गन्ध खप्न नसकेर नाक थुनेर बस्न विवश छन्। यसरी अर्घाखाँचीका मात्र होइन, आसपासका जिल्लाबाट गरिब र निम्न वर्गका जनता आफ्नो उपचार हुने विश्वास लिएर आउने अस्पताल नै यति विघ्न फोहोर मैलाले ग्रसित हुनु मुलुकका लागि विडम्बना हो। अस्पतालमा प्रदूषणका कारण बिरामीको रोग अरू बढ्ने र सँगै आउने आफन्त र कुरुवा समेत बिरामी पर्ने सम्भावना छ। सिंगै अस्पताल फोहोरको दुर्गन्ध र प्रदूषणले आक्रान्त हुँदा पनि अस्पताल व्यवस्थापनको ध्यान पुग्न सकेको छैन।
कम्पेरिटिभली यो बुटोल अस्पतालभन्दा, टिचिङ हस्पिटलभन्दा, अब अर्को ठाउँको यो अस्पतालभन्दा यो चाहिँ यति फरक पर्यो भन्ने कुरा त्यो कम्पेरिटिभली बताइदिनु भए राम्रो हुन्थ्यो। जनताहरू त अब कुन लेभलको मान्छेले भने हो, अब तपाईँलाई क्वालिफाइड मान्छेले यसमा यति हुनुपर्थ्यो, यति कमी भयो, यति चाहिँ के अरे ठिक छ, यति हुन सकेन भनेर त्यो सबै बताइदिनु भए हामीलाई धेरै राम्रो हुने थियो। तर चाहिँ अब कम्पेरिटिभली कुनै चिज भएन, दुर्गन्धित मात्रै भनियो। के को दुर्गन्धित? दुर्गन्ध नभएको कुन ठाउँ छ र? दुर्गन्ध नभएको कुन ठाउँ छ र? तर दुर्गन्ध जहाँ त्यहीँ छ, यहाँ पनि सफा सुग्घर हुनु पर्दैन, गर्नु पर्दैन भन्ने मेरो यसलाई दायित्व, मेरो त्यो भनाइ होइन। त्यसलाई त्यसरी अर्थ नलगाइदिनु होला। हामीले भरमग्दुर प्रयास गरेकै छौँ।
अर्घाखाँचीको जिल्ला अस्पताल मात्र होइन, यसअघि राजधानीमै पनि 6वटा ठूला सरकारी अस्पताल फोहोर मैला र प्रदूषणले आक्रान्त भएको सरकारी अनुगमन टोलीले भेट्टाएको थियो। यसरी गरिब र निम्न वर्गका जनताको सहज पहुँच पुग्ने अस्पतालहरू आफै बिरामी पर्नु भनेको निश्चय पनि राम्रो होइन। यसरी मुलुकभरका सरकारी अस्पतालहरू फोहोरले दुर्गन्धित हुँदै जाँदा पनि सरकार र स्वास्थ्य मन्त्रालय समस्या समाधानमा गम्भीर भएको छैन। अस्पतालहरूको राम्रो सरसफाई र परिसरको सफा वातावरणले विभिन्न ठाउँबाट आउने बिरामीलाई अस्पताल प्रवेश गर्ने बित्तिकै आफ्नो बिमार ठिक हुने अनुभूति गराउनु पर्ने हो। तर जिल्लाका सरकारी अस्पतालहरू भने त्यसको ठिक विपरीत छन्। बिरामी निको हुनु त परको कुरा, कुरुवा समेत बिरामी भएर घर फर्कनु पर्ने अवस्था छ।
जिल्ला अस्पताल अर्घाखाँचीको सरसफाइको सम्बन्धमा भन्नुपर्दा अत्यन्तै दर्दनाक अवस्था छ, दुःखदायी अवस्था छ। मैले बारम्बार हरेक ठाउँमा भन्दै आइरहेको छु, बिरामीलाई निको पार्ने यो अस्पताल स्वयं आफै बिमारी छ। हामी स्वस्थ मान्छे पनि आएर एक रात यो ठाउँमा बसियो बिरामी कुर्नको निम्ति भने स्वयं आफै बिरामी हुने अवस्था छ। स्वयं पानी समेत अत्यन्तै अभाव छ। पानीको यति हाहाकार छ, बिरामीले दिशा पिसाब गरिसकेपछि पखाल्ने अवस्था छैन।
अस्पताल व्यवस्थापन र स्वास्थ्य मन्त्रालय आफ्नो अस्पतालको सरसफाईप्रति गम्भीर नहुनु जनस्वास्थ्यमाथिको गम्भीर खेलबाड हो। यस्तो लापरवाहीको जति आलोचना गर्दा पनि कम नै हुन्छ। अस्पतालबाट निस्कने फोहोर अन्य फोहोर मैला भन्दा स्वास्थ्यका लागि खतरनाक हुन्छ। अस्पतालबाट निस्कने फोहोर र विकारलाई हानिकारक सूक्ष्म जीवाणुको मुहान मानिन्छ। त्यस्ता अस्पताल जन्य फोहोरलाई विशेष किसिमले व्यवस्थापन नगरी अस्पतालभित्र र बाहिर त्यत्तिकै छाडिनु वा सामान्य फोहोर सरह फ्याँकिनु जनस्वास्थ्यमाथिको गम्भीर लापरवाही हो। केही समय अघि राजधानीको थापाथली स्थित प्रसुति गृहमा त्यस्तै औषधि जन्य फोहोरका कारण बिरामीको मृत्यु भएको थियो भने झण्डै 7 दिनसम्म अस्पतालको वातावरण नै तनावपूर्ण बनेको थियो। विश्व स्वास्थ्य संगठनले अस्पतालको फोहोर व्यवस्थापन र सरसफाईमा मार्ग निर्देशिका समेत तयार गरी कार्यान्वयनमा ल्याएको छ। त्यो मार्ग निर्देशिका नेपाल जस्ता गरिब राष्ट्रका लागि समेत प्रभावकारी र आर्थिक हिसाबले समेत ठेक्न सकिने खालको छ, तर यहाँ त्यसको पालना हुन सकेको छैन। बिरामीको शरीरमा स्वाभाविक रूपले रोग प्रतिरोधक क्षमता कम हुने भएकाले उसलाई अन्य रोगको समेत संक्रमण हुन सक्ने सम्भावना उच्च रहन्छ। त्यही कारणले हरेक अस्पताललाई स्वच्छ, सफा र संक्रमण मुक्त राख्ने गरिएको हो। तर हाम्रा सरकारी अस्पताल त्यस दृष्टिकोणले अत्यन्त दयनीय छन्। नीति निर्माता, उच्च पदस्थ राजनैतिक कर्मी, सरकारी अधिकारीहरूले आफ्नो र परिवारका सदस्यको उपचार स्वदेशका निजी अस्पताल र विदेशमा गराउने हुनाले उनीहरू सरकारी अस्पतालको सरसफाईमा गम्भीर हुन नसकेका हुन् कि भन्ने प्रश्न समेत उठ्न थालेका छन्। अस्पतालहरूको प्रदूषणले आम जनताप्रति राज्यको संवेदनशील दायित्वलाई उपहास गरिरहेको छ। आर्थिक स्रोत या जुनसुकै कारणले अस्पतालहरू फोहोर भए पनि त्यो क्षम्य हुन सक्दैन।
जिल्ला अस्पतालमा केही फोहोरहरू भएको छ भन्ने सामान्य खालको चाहिँ कुराहरू सुन्नमा आएको छ। म अस्ति त्यहाँ अस्पतालमा एउटा मिटिङमा जाँदाखेरि पनि यसो दुई चारवटा कोठाहरू मैले पनि हेरेँ र मैले डाक्टरलाई भने यो अलिकति सरसफाइमा चाहिँ ध्यान दिनु पर्ला भनेर भनेको छु। अब अहिले चाहिँ नि त्यो पक्कै हो, यहाँले भन्नुभएको जस्तो धुलो पनि छ र केही हदसम्म चाहिँ अस्पतालभित्र चाहिँ त्यो बाथरुमहरू बाट चाहिँ आउने दुर्गन्धहरू पनि, त्यहाँको पानीको आपूर्ति व्यवस्था कस्तो छ यी आदि कुरालाई लिएर चाहिँ हेर्नुपर्ने भएको छ। र मैले चाहिँ डाक्टरको त्यहाँ हस्पिटलको चाहिँ सुपरिन्टेन्डेन्टलाई त्यो कुरा चाहिँ भनेको पनि छु। सम्भवतः आगामी दिनमा त्यो सुधार हुँदै जाला।
अस्पताल नै प्रदूषित हुँदा पनि ध्यान नदिने वा गम्भीर नहुने अस्पताल व्यवस्थापनलाई तत्काल कारबाहीको भागीदार बनाई अविलम्ब अस्पतालहरूको फोहोर मैलाको व्यवस्थापन गर्नुपर्छ।
दर्शकहरू, नीति निर्माता, उच्च पदस्थ राजनैतिक कर्मी, सरकारी अधिकारीहरूले आफ्नो र परिवारका सदस्यको उपचार स्वदेशका निजी अस्पताल र विदेशमा गराउने हुनाले उनीहरू सरकारी अस्पतालको सरसफाईमा गम्भीर हुन नसकेका हुन् कि भन्ने प्रश्नहरू उठ्न थालेका छन्। अस्पतालहरूको प्रदूषणले आम जनताप्रति राज्यको संवेदनशील दायित्वलाई उपहास गरिरहेको छ। आर्थिक स्रोत या जुनसुकै कारणले अस्पतालहरू फोहोर भए पनि यो क्षम्य हुन सक्दैन। अर्घाखाँची सहकर्मी मुक्तिनाथ भूषालको सहयोगमा तयार पारिएको आजको मिसन न्युज यही सकिन्छ। तपाईँको आफ्नै कार्यक्रम यो मिसन न्युज तपाईँको घर वरपर छर छिमेकमा देखिने विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध हामी निरन्तर चिरफार गरि नै रहनेछौँ। तपाईँसँग पनि यस्ता सूचना छन् भने हाम्रो मोबाइल नम्बर 9851149898 वा टेलिफोन नम्बर 014419 887मा सम्पर्क गर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्ते।